नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मुलुकमा जेएनजी आन्दोलनपछि गठन भएको सरकारले काम सुरु गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले शपथ लिएको केही दिनमै तीनजना मन्त्रीहरू समेत थपिएका छन्। यो बीचमा प्रमुख राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय समेत बहसमा आएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जेएनजी आन्दोलनका क्रममा भएको आक्रमणमा परेर अहिले पनि उपचाररत छन्। उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको बताइएको छ। तर कांग्रेस महामन्त्री गगन थापाहरूले नेतृत्व फेर्नुपर्छ भन्ने विषय अघि सार्न सुरु गरेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत अहिलेको अवस्थामा नेतृत्व परिवर्तन पहिलो शर्तका रूपमा अघि सारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर आगामी फागुनमा प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरेका छन्। अहिलेको सरकारले समेत तोकिएको मितिमा चुनाव गर्ने विषयलाई बढी प्राथमिकतामा राखेको प्रष्ट देखिन्छ। कांग्रेसभित्र आगामी चुनाव अघि नेतृत्व परिवर्तन गर्नुपर्ने विषय अहिले जोडतोडले उठिरहेको छ। जेएनजी समूहको माग पनि पुरानो नेतृत्व रहन नहुने भएकाले कांग्रेसभित्र अलि बढी नेतृत्व परिवर्तनको विषयमा बहस सुरु भएको देखिन्छ। कांग्रेस महामन्त्री गगन थापाले पार्टीभित्र यसअघि नै नेतृत्व पुस्तान्तरणको विषय पार्टीभित्र बहसमै रहेको र अहिले परिस्थिति पनि त्यस्तै बनेको संकेत समेत गरेका छन्। यसो त 5 पटक प्रधानमन्त्री भइसकेका कांग्रेस सभापति शेरबहादुर देउवा छैटौं पटक कार्यकारी प्रमुख हुने दिनको प्रतीक्षामा थिए। कांग्रेस एमाले गठबन्धनबाट आगामी असारमा उनको प्रधानमन्त्री हुने पालो थियो, तर जेएनजी आन्दोलनले गठबन्धन सरकार गर्ल्याम गुर्लुम ढालिदियो। नेपालमा प्रजातन्त्र आउनुभन्दा अघि स्थापित पार्टीलाई दशकदेखि हाँकिरहेका 80 वर्ष हाराहारीका देउवा र उनकी पत्नी आर्जु राणालाई 24 भदौमा प्रदर्शनकारीले कुटपिट समेत गरेका थिए। त्यति मात्रै होइन, सभापति देउवालाई बुढा नीलकण्ठ स्थित घरबाट निकालेर आँखै अगाडि घरमै आगो समेत लगाइदिएका थिए। अहिले उनी उपचारका क्रममा अस्पतालमा छन्। यस्तो बेलामा नेतृत्व परिवर्तनको विषय कांग्रेसमा सुरु भएको हो।
देशभरिका नेपाली कंग्रेस पार्टीका सम्पूर्ण अग्रजहरू तथा साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। तपाईहरुसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्ने अहिले अवस्था छैन। हाम्रो मुभमेन्टहरू रेस्ट्रिक्टेड छ। त्यसैले यो माध्यमबाट तपाईहरुलाई मेरा केही कुराहरू पुर्याउने कोसिस गर्दैछु, एकछिन सुनिदिनु होला। भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुसेर हुँदैन, हामीले हाम्रो दाग पुस्नुपर्छ। नेपाली कंग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन। पार्टी सभापतिदेखि लिएर पार्टीका सयौं साथीहरूमाथि भौतिक आक्रमण भएको छ। हाम्रा पार्टीका साथीहरूको घर, निजी सम्पत्ति छानी छानिकन आगजनी तोडफोडहरू भएको छ। स्वाभाविक आक्रोशको कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ, यसलाई सहज पनि बनाउँदै लिएर जानुपर्छ। तर जहाँ नियतवश भएको छ ती दण्डनीय छन्, तिनलाई कानुनको दायरामा लिएर आउनुपर्छ। त्यसैले अब तत्काल नयाँ सरकार बनिसके पछाडि नेपाली कंग्रेसको पहल कदमी रहन्छ, माग रहन्छ। भाद्र 23 र 24 दुवै दिनमा भएका अमानवीय जति पनि घटनाहरू छन्, जति पनि क्रूर घटनाहरू छन्, ती प्रत्येकको छानबिन हुनुपर्छ र प्रत्येक दोषी जोसुकै होस्, हाम्रो भित्रका हुन् अरू हुन्, सबैले कानुन अनुसारको सजाय प्राप्त गर्नुपर्छ। हामी त्यसका निम्ति काम गर्छौँ। यो दुःखमा पर्नुभएका सबै साथीहरूलाई म यो बेलामा सम्झन चाहन्छु। तर नेपाली कङ्ग्रेस पार्टीको अर्को दायित्व पनि छ, किनकि 23 र 24 गते घरहरू मात्र आगो लगाइएका छैनन्, कार्यालय भवनहरू मात्र झोसिएका छैनन्, धेरै मनहरू पनि फाटेको छ। यसलाई जोड्ने काम कसले गर्छ? अरबौं खरबौंको सम्पत्ति क्षति भएको छ, पुनर्निर्माण गर्नुपर्नेछ। यसको पहल कदमी कसले लिन्छ? हामीले गर्नुपर्नेछ। 2060-61 सालको अवस्था सम्झौँ, जतिखेर सबैभन्दा बढी साथीहरू हाम्रा मारिएका थिए माओवादीबाट, साथीहरू लखटिएका थिए, सम्पत्ति लुटिएको थियो, घरबारविहीन भएको थियो, अङ्गभङ्ग भएको थियो। त्यस्तो अवस्थामा पनि देशलाई हिंसाबाट बाहिर निकाल्नुपर्छ, देशलाई एउटा हिलिङको आवश्यकता छ भनेर नेपाली कङ्ग्रेसकै पहल कदमीमा घाउचोटलाई बिर्सेर माओवादीसँग हामीले हात मिलायौँ। अनत नेपाल शान्तिको बाटोमा अगाडि बढ्यो। फेरि एकपटक नेपाललाई यस्तै एउटा हिलिङ चाहिएको छ, सबैलाई जोड्ने एउटा पहल कदमी चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो, किनकि हामीहरू राष्ट्रिय शक्ति हो। त्यसैले म पार्टीका साथीलाई आह्वान गर्छु, जो जहाँ हुनुहुन्छ ती सबै ठाउँहरूबाट उत्तेजना फैलाउने ढङ्गबाट होइन, सबैलाई जोड्ने ढङ्गबाट, सबैलाई मिलाउने ढङ्गबाट ती खालका पहल कदमी लिनका निम्ति पनि म पार्टीका साथीहरूलाई आह्वान गर्छु। यसपछिको विषय भनेको तत्कालको राजनीतिक निकास के हो? नेपाली कङ्ग्रेस पार्टी अहिलेको अवस्थाबाट देशलाई बाहिर निकाल्ने कुराका निम्ति हरसम्भव प्रयत्न गरिरहेको छ। हामी सबै पक्षसँग संवाद गरिरहेका छौँ, सम्मान्य राष्ट्रपति लगायत अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ। हामी आन्दोलनकारी साथीहरूसँग पनि कुनै न कुनै माध्यमबाट पुग्ने कोसिस गरिरहेका छौँ। केही कुराकानीहरू पनि भइरहेको छ। हामी प्रष्ट छौँ। यो बेलामा जेनजी आन्दोलनकारी साथीहरूले जे माग राख्नु भएको छ त्यो मागलाई सम्मान गरेर सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। अन्तरिम सरकार बनाउने कुरा छ। सम्भवतः आज साँझसम्म अन्तरिम सरकारको कुरा टुङ्गिएला। आन्दोलनकारी साथीहरूले माग गरे अनुरूप उहाँहरूले छानेको व्यक्तिको नेतृत्वमा सरकार बनाउने कुराका निम्ति नेपाली कङ्ग्रेस पार्टी तयार मात्र होइन, यसका निम्ति आवश्यक वातावरण पनि बनाइरहेको छ। त्यही सरकारले अगाडिको कामहरूलाई अगाडि बढाउँछ, निर्वाचन गराउँछ, अहिलेका छानबिन गर्ने काम, पुनर्निर्माणको कामहरूको नेतृत्व गर्छ। तर एउटै कुरा छ कि यो सरकारलाई हामी संविधानसँग जोड्न चाहन्छौँ, किनकि 2072 को संविधानसँग जोडिएन भने अहिले बनेको सरकारले दिने समाधान स्थायी समाधान हुन सक्दैन। अगाडिका कामहरू गर्ने सजिलो छैन, किनकि बाटै सजिलो छैन। यति धेरै भत्किएको छ कि कसैले कल्पना पनि गरेको छैन। सबलाई जोड्नुपर्छ, अनि मात्र अहिलेको यो अवस्थाबाट अगाडि बढ्न सकिन्छ। त्यसैले संविधानसँग जोड्न आवश्यक छ, संविधान सम्मत बनाउन आवश्यक छ र सँगसँगै संविधान जोगाउने पनि हाम्रो जिम्मेवारी हो, किनकि संविधान एकपटक ट्र्याकबाट चिप्लिसके पछाडि त्यसपछि फर्काउन सकिँदैन। त्यसको मूल्य देशले दशकौँसम्म चुकाउनुपर्छ भन्ने कुराको अनुभव हामीले गरेर आएका छौँ। त्यस कारणले गर्दा पनि हामी संविधानलाई पनि जोगाएर, संविधानले बाँधेर जेनजी साथीहरूले अहिले राख्नुभएको माग जस्तै नागरिक सरकार बनाउने, 2046 साल पछाडिका सबैको सम्पत्तिहरूको छानबिन गर्ने, अख्तियार लगायत सबैका निकायहरूलाई त्यहाँभित्र भएका अहिलेका नियुक्तिहरूको ठाउँमा सही नियुक्तिहरू गर्ने, यी कुराहरूलाई सम्बोधन गर्ने गरिकन अगाडि बढाउनका निम्ति यसका लागि पहल कदमी गरिरहेका छौँ, वातावरण बनाइरहेका छौँ। हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ र त्योभन्दा बाहेक संविधानभित्र रहेर संविधानमा सुधार गरिने कुराहरूका सन्दर्भमा पनि नेपाली कङ्ग्रेस पार्टी सबै पक्षसँग संवाद गर्दै अगाडि बढ्ने कुराका निम्ति हामी छौँ, लागिरहेका छौँ। म साथीहरूलाई यसका सन्दर्भमा आश्वस्त पार्न चाहन्छु र मलाई विश्वास छ आज साँझसम्ममा सरकार बन्ने कुरा टुङ्गिन्छ र त्यस पछाडि बिस्तारै फेरि राजनीति आफ्नो एउटा लयमा फर्कन्छ।
काङ्ग्रेस महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माहरूले चुनाव अघि नै नेतृत्व परिवर्तन हुनुपर्ने विषय जोडतोडले उठाइरहेका छन्। महामन्त्रीहरूको यस्तो प्रस्ताव अघि आइरहेका बेला काङ्ग्रेसको संस्थापन पक्ष भने केही कमजोर जस्तो पनि देखिएको थियो। सभापति देउवा अस्पतालमा रहेको आन्तरिक छलफल पनि हुन नसकेको कारण संस्थापन समूहमा अन्यल देखिएको छ। तर बुधबार मात्रै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले अर्थपूर्ण रूपमा अभिव्यक्ति दिन भ्याएका छन्। उनले सभापति देउवा अस्पतालमा रहेका बेला नेतृत्व परिवर्तनको विषय बहस हुनु राम्रो संकेत नरहेको समेत आफैले संकेत गरेका छन्। उपसभापति खड्काले सभापति शेरबहादुर देउवाकै निर्देशन अनुसार पार्टी सञ्चालन हुने समेत उल्लेख गरेका छन्। यसको मतलब महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माहरूलाई अब संस्थापन समूहले जवाफ दिने अवस्था बनेको छ। उपसभापति पूर्णबहादुर खड्काले बुधबार यस्तै संकेत गरेका हुन्। त्यसो त कांग्रेस केन्द्रीय समितिमा मात्रै होइन, तल्ला तहका समितिमा पनि सभापति शेरबहादुर देउवा पक्षको बहुमत छ। अहिले नेतृत्व परिवर्तनको विषय बहसमा आए पनि यसको वैधानिक निर्णयका लागि विशेष महाधिवेशन मात्रै विकल्प छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव नै तोकिसकेका कारण त्योभन्दा अघि कांग्रेसको महाधिवेशन हुने कुनै सम्भावना देखिँदैन। अर्को भनेको सभापति शेरबहादुर देउवा आफै अघि सरेर नेतृत्व हस्तान्तरण गर्ने विकल्प पनि छ। तर अहिले देउवा आफै अस्पतालमा उपचाररत रहेका कारण उनले के निर्णय गर्लान् भनेर भन्न सकिने अवस्था पनि छैन। यदि सभापति देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पनि कसैलाई दिएनन् भने आगामी महाधिवेशनसम्म उनी आफै पार्टीको नेतृत्व गर्ने अवस्था समेत देखिन थालेको छ। नयाँ भनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि सङ्गठित अपराधमा पूर्वपक्षका लागि थुनामा रहेका बेला समेत उनको जिम्मेवारीका बारेमा बहस समेत सुरु नगरेका बेला कांग्रेसभित्र सुरु भएको बहसले कस्तो परिणाम दिन्छ यसै भन्न सकिने अवस्था पनि छैन। तर उपसभापति खड्काको अभिव्यक्तिपछि भने तत्काल कांग्रेसमा नेतृत्व हस्तान्तरणको विषय अघि बढ्ने सम्भावना पटक्कै छैन।
जेनजी पुस्ताले गरेको त्यो अर्कै उद्देश्यसँग जोडिएको मागहरूलाई अत्यन्त ठुलो तयारी साथको घुसपैठ देखिन्छ। यसको जुन घटनाक्रम हेऱ्यो भने एकै दिनमा देशैभरि एकैचोटि जलाइएको छ, एकै तरिकाले जलाइएको छ, एकै तरिकाको ध्वंस देखिन्छ, धेरै तयारी साथका चिजहरूको प्रयोग गरेको देखिन्छ, ट्रेन मेन पावरहरू प्रयोग भएको देखिन्छ यो ध्वंस गर्नको लागि। यसको प्रकृतिहरू हेर्दा
अब उपसभापतिज्यू, नेपाली काङ्ग्रेस पार्टी नेपालकै सबैभन्दा ठुलो पार्टी हो। तपाईँहरू अहिले खरानीमाथि उभिएर बोल्दै हुनुहुन्छ। तपाईँका घरहरू रहेनन्, पार्टी कार्यालयहरू 40-45 भन्दा बढी जलेर नष्ट भइसकेका छन्। अब नेपाली काङ्ग्रेस कसरी उठ्छ र आगामी कदम के हुन्छ?
अब अहिले हामी चाहिँ यही ध्वस्त भएको संरचना, ध्वस्त गराइएको देशलाई फेरि पुनर्निर्माणको तरिकाले एकताबद्ध भएर अहिले हामीलाई सबभन्दा पहिला त चाहिएको छ पार्टीमा बृहत्तर एकता, अत्यन्त आत्मीयता, अत्यन्त ठुलो सद्भाव। त्यो एकताको बलमा हामीले फेरि उठ्नु छ र हामी उठ्न सक्छौँ। नेपाली काङ्ग्रेसको इतिहासले भन्छ, अरू पार्टीहरू पनि आफ्नो इतिहास छ, राजनीतिक नेताहरूको इतिहास छ। हाम्रो आजसम्मको उसले भन्छ देशप्रतिको, हाम्रो राष्ट्रप्रतिको प्रेम, हाम्रो चाहिँ मुलुकको भूगोलप्रतिको, सार्वभौम सत्ताप्रतिको प्रेम, जनताले प्राप्त गरेको अधिकारको संविधानको रक्षासँग जोडिएको हाम्रो चाहिँ जिम्मेवारी, यी सबै कुरालाई ध्यानमा राखेर हामी एकताबद्ध हुन्छौँ। एकताबद्ध भएर हामी फेरि यसलाई नयाँ तरिकाले उठाउँछौँ, अगाडि बढाउँछौँ। र त्यसका लागि म सिङ्गो पार्टीका सबै आदरणीय नेताहरू सबै हामी सबै गम्भीर भएका छौँ र हामी एकता भावका साथ हामी बिस्तारै छलफलको प्रक्रिया अगाडि बढाउँछौँ। हामी हतारिएर कुनै निर्णयमा पुग्दैनौँ। जिम्मेवार पार्टी, पुरानो पार्टी, लोकतन्त्रको सधैँभरि नेतृत्व, सबै आन्दोलनको नेतृत्व गरेको पार्टीका हामी विभिन्न पुस्ताका पार्टीमा छौँ। त्यसैले हामी सबै उमेर पुस्ताले अहिले विवेकपूर्ण तरिकाले, एकतापूर्ण तरिकाले, यो कसैलाई छुट्याएको छैन, सबैमाथि आक्रमण भएको अवस्था छ। त्यसैले यसबाट हामी चाहिँ के छ भन्दा मूलत एकता, पार्टीका आम साथीहरूको बिचको आत्मीयतालाई हाम्रो सम्पत्ति ठानेर हामी यसलाई नवीन र नयाँ तरिकाले, सृजनशील तरिकाले, सकारात्मक सहितको सहित सबै पुस्ताका नेताहरू एक ठाउँ उभिएर हामी यसलाई चाहिँ उठाउने प्रयत्नमा लाग्छौँ। र यसका लागि हामी गम्भीरतापूर्वक छलफल पनि गरिरहेका छौँ। हाम्रो पार्टीको कार्य समितिको आधिकारिक निर्णयहरू पनि आइसकेका छ, त्यसबारेमा दोहोऱ्याउनु परेन। अब हामी केही समयभित्र श्रद्धेय सभापतिजीसँग परामर्श गर्दैछौँ। श्रद्धेय सभापतिजीको स्वास्थ्य सुधार भइरहेको छ, मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ, अझै थप उपचारको आवश्यकता छ। त्यो कुरा चाहिँ चिकित्सकहरूले हेरिरहनु भएको छ। त्यसैले अब हामी चाहिँ सरसल्लाह गरेर पार्टीको बैठक गरेर अनि हामी थप केही कुराहरू बोल्छौँ र त्यसपछि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ।
दर्शकहरू, कांग्रेस सभापति शेरबहादुर देउवा आफैले यसअघि आगामी महाधिवेशनपछि कांग्रेसको नेतृत्व छाड्ने घोषणा गरिसकेका छन्। कांग्रेसको विधान अनुसार पनि देउवा फेरि नेतृत्वमा रहन सक्ने अवस्था पनि छैन। यद्यपि विधान संशोधन हुँदा भने देउवाका लागि बाटो खुल्नै पनि थियो, तर देउवा आफैले नेतृत्वमा नरहने घोषणा यसअघि गरिसकेका थिए। तर अहिलेको विषम अवस्थामा देउवामाथि नेतृत्व छाड्न महामन्त्रीहरूले दबाब बढाए पनि निष्कर्ष भने के भन्ने टुङ्गो लागेको छैन। कांग्रेसमा नेतृत्व छाड्ने विषयमा बहस सुरु भएका बेला अन्य दलहरूमा पनि यो विषय प्रवेश गरिसकेको छ। माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालमाथि दबाब बढाइरहेका छन्। मंगलबार मात्रै शर्माले सामाजिक सञ्जालमा अध्यक्ष प्रचण्डलाई राजीनामा दिन सुझाव नै दिएका छन्। पछिल्लो एक वर्षदेखि नेतृत्व छाड्न दबाब बढाइरहेका शर्माले अघि सारेको विषयले अहिले माओवादीभित्र बहस समेत सिर्जना भएको छ। यता नेकपा एमालेमा समेत अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने बहस सुरु भएको छ। जेएनजी आन्दोलनपछि सेनाको ब्यारेकमा रहेका अध्यक्ष ओली अहिलेसम्म सार्वजनिक हुन सकिरहेका छैनन्। नेता महेश बस्नेतले संविधान दिवसका दिनमा अध्यक्ष ओली सार्वजनिक हुने र नेतृत्व परिवर्तनका विषयमा पार्टीभित्र कुनै छलफल नहुने घोषणा गरेका छन्। उनी मात्रै होइन, एमाले महासचिव शङ्कर पोखरेलले समेत अहिलेको अवस्थामा नेतृत्व परिवर्तनका विषयमा छलफल नहुने संकेत गरिसकेका छन्। नेतृत्व विरुद्ध सार्वजनिक रूपमा बोल्ने आँट समेत देखाउन नसकेका एमाले नेताहरू अहिले आन्तरिक रूपमा नेतृत्व विरुद्ध मोर्चाबन्दी सुरु गरेको भए पनि सफल नहुने करिब निश्चित जस्तै छ।
आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा हामी दुईटा उद्देश्यले यहाँ विशेष गरेर युवा संघको आयोजनामा युवा साथीहरू र पार्टीको नेतृत्वहरू यहाँ आउनुभएको छ। एउटा यो पार्टी कार्यालयलाई सरसफाई गर्ने, मर्मत सम्भार गर्ने र नेकपा एमालेका नियमित गतिविधिहरू अब देशभरि सञ्चालन गर्नको लागि पार्टीले आह्वान गरिसकेको छ। त्यो कुराको सन्देश दिन हामी आएका छौँ। दोस्रो, पार्टी कार्यालय लगायतका विभिन्न निकायहरू मनोवैज्ञानिक असुरक्षाभित्र छन् कि जस्तो लाग्छ। फिजिकल्ली कुनै असुरक्षाको वातावरण छैन। जेनजी नामको आन्दोलन आँधी हुरी जस्तो दुई दिन आयो, त्यो गइसक्यो, कहाँ हराइसक्यो। अब फेरि पनि त्यो छ कि त्यो आवश्यक छ कि भनेर भूतको फिल्म हेरेर आएको बच्चा बेलुका सुत्ने बेलामा ननिराको जस्तो हाम्रो आम जनसमुदाय अलिकति झस्केको हो जस्तो लागेको छ। त्यो जेनजी नामको आन्दोलन भनेको भूतको फिल्म जस्तो हो, त्यो आयो तर्सायो गयो। अब जनजीवनलाई नर्मल बनाउने कुरा र आम जनसमुदायको सुरक्षा गर्ने कुरा, पार्टी कार्यालय लिएर आम पंक्तिको सुरक्षा गर्ने कुरामा हामी साथीहरू लाग्नुपर्छ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ। तेस्रो कुरा, जेनजी उमेर समूहलाई बदनाम गराइयो, घुसपेट भए र उनीहरूलाई आपराधिक काममा लगाइयो। आन्दोलनको नाउँमा किन सिंहदरबार जल्यो कार्यपालिका? आन्दोलनको नाउँमा किन संसदीय कार्यालय संसद भवन बानेश्वरको संसद भवन जल्यो? आन्दोलनको नाउँमा न्यायपालिका अथवा सर्वोच्च अदालत किन जल्यो? आन्दोलनको नाउँमा अख्तियार अथवा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय किन जल्यो? आन्दोलनको नाउँमा महान्यायाधिवक्ता कार्यालय, सरकारी वकिलका कार्यालयहरू जहाँ सरकारको तर्फबाट अपराधीहरूलाई कारवाहीको अभियोजन हुन्छ त्यो किन जलाइयो? आन्दोलनको नाउँमा देशभरिका प्रहरी चौकीहरू किन जलाइयो जसले शान्ति सुरक्षा र अमन चयन कायम गर्छन्? आन्दोलनको नाउँमा किन जेल फुटाइयो? किन रवि लामिछानेलाई निकालियो? रवि लामिछानेको अगुवाईमा 14,000 भन्दा बढी कैदीहरू किन निकालियो? यस पछाडि देशव्यापी लुटपाट भयो, भाट भटिनी जल्यो, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू ढले, चन्द्रगिरीको केबल कहाँ ढल्यो। यसरी यो आन्दोलनको नाउँमा जेनजी पुस्ताले अथवा त्यो जेनेरेसनलाई बदनाम गरियो। आज जेनजी भनेपछि मान्छेले अपराधी, लुटेरा, आगजनी गर्ने, चोर, डाका, फटा भन्ने खालको एउटा इमेज बन्यो। अब यो इमेज फेर्नै पर्छ।
दर्शकबिन, जेनजी आन्दोलनपछि प्रमुख राजनीतिक दलहरूसँगै मधेस केन्द्रित दलहरूमा समेत नेतृत्व परिवर्तनको विषय एजेन्डाका रूपमा प्रवेश गर्न खोजेको देखिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीमा नेताहरूले 2 दिनभित्र नेतृत्व परिवर्तनका विषयमा धारणा माग गरेका छन्। एमाले भित्र पछिल्लो राजनीतिक दुर्घटनापछि उपमहासचिव भन्दा माथिका सबै कार्यकारी पदमा बसेका नेताहरू हट्नुपर्ने पार्टीभित्रै अभियान चलिरहेको छ। विधान महाधिवेशनले 70 वर्षे उमेर हद र 2 कार्यकालको व्यवस्था हटाएपछि असन्तुष्ट देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, स्थायी समिति सदस्य कर्णबहादुर थापा लगायतका नेताहरू यस अभियानमा लागेको प्रष्ट देखिएको छ। नेतृत्व हस्तान्तरणको विषयमा अवैज्ञानिक र विधि सम्मत नभएकोमा सबैभन्दा बढी आलोचनामा अध्यक्ष प्रचण्डले झेल्दै आएका छन्। 2045 सालमा नेकपा मसालका महामन्त्री भएका उनी त्यसयता लगातार नेतृत्वमा छन्। उनले अझै 10 वर्ष नेतृत्व नछाड्ने सार्वजनिक रूपमा भन्दै पनि आएका छन्। माओवादीमा महाधिवेशन हुने भए पनि यो नाम मात्रकै हुने गरेको आरोप समेत लाग्ने गरेको छ। त्यसो त ठुला दल काङ्ग्रेस, एमाले र माओवादीमा मात्रै होइन, नेकपा एकीकृत समाजवादीमा पनि यो समस्या बढ्न थालेको देखिन्छ। झन्डै 15 वर्ष एमालेको नेतृत्व गरेका माधव कुमार नेपाल पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतबाट धरौटीमा रिहा भएपछि नेतृत्व छाड्नुपर्ने दबाव झेलिरहेका छन्। अहिले भने महासचिव घनश्याम भूषालले नै नेतृत्व परिवर्तनको विषय अघि सारेका छन्। तर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भने पुराना दलहरूमा तत्काल नेतृत्व परिवर्तनको विषय अघि बढ्न नसक्ने ठोकुवा गर्दै आएका छन्।
होइन, चुनाव त हुने हुन्छ हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ। त्यसको निम्ति दलहरू चाहिन्छन्। र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरूमा जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ यो आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ। तर फेरि यसमा ध्यान चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ फेरि पोल्टाको भैँको टिप्छु भन्दा पोल्टाको पनि खस्ने खतरा हुन्छ। त्यसलाई चाहिँ मैले सुरुदेखि नै सतर्क गराउँदै पनि आएको छु। यसबारेमा चाहिँ नागरिक समाज, हामी जस्ता मान्छे नयाँ पुस्तामा नै राजनीति अगाडि ढङ्गले जाओस्, नयाँ र वैकल्पिक शक्ति बनोस् भन्ने सोच राख्ने व्यक्तिहरूले फेरि यसमा सकारात्मक भूमिका खेल्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील रहन्छौँ।
दर्शकहरू, आम नागरिकमा व्याप्त निराशा र आक्रोश जेनजी आन्दोलनमा विस्फोट हुँदा सत्ता मात्रै ढलेको छैन, संसद पनि विघटन भएको छ। अहिले गैरदलीय सरकार गठन भएको छ। यस्तो स्थिति आउनुको जिम्मेवारी लिँदै नेताहरूले नेतृत्व हस्तान्तरण गरेर नयाँ उभार ल्याउने अपेक्षा सम्बन्धित पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूले गरिरहेका छन्। तर एक साता बित्दा पनि कुनै दलको शीर्ष नेतृत्व आत्मसमीक्षा गरेर जिम्मेवारी हस्तान्तरणका लागि तयार भएका छैनन्। न सच्चिने लक्षण नै देखिएको छ। नेपालको सडकमा उम्लिएको युवा आन्दोलन केवल तत्कालीन सरकार वा दल विरुद्धको असन्तोष मात्रै होइन, समग्र राजनीतिक संस्कृति विरुद्धको चुनौती समेत हो। भ्रष्टाचार, असमानता र पुराना पुस्ताको वर्चस्व विरुद्धको यो विद्रोहले दलहरूलाई पुस्ता हस्तान्तरणको अपरिहार्यता सम्झाइदिएको छ। दल अब सुधार गर्छन् वा पुरानै ढर्रामा अडिन्छन्, त्यो उनीहरूको निर्णय हो। तर सडकले दिएको सन्देश भने प्रष्ट छ। नेतृत्वमा नयाँ पुस्ता आउनै पर्छ, नत्र दलको अस्तित्व सङ्कटमा पर्ने निश्चित जस्तै देखिएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।